हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मैले जापानिज भाषाको सबभन्दा सुरुमा सिकिने अल्फाबेटहरू लिएर आएकी छु। जापानिज भाषालाई चाहिँ निहोङ्गो भनेर भन्छ है। जापानलाई चाहिँ निहोन, निहोन भनेको चाहिँ जापान है। निहोन भनेको चाहिँ जापान भयो। निहोङ्गो भनेको चाहिँ जापानी भाषा। पछाडिको गोलो चाहिँ, यो पछाडिको गोलो चाहिँ भाषालाई जनाउँछ। निहोन भनेको जापान, जापानी भाषा हामीले सिक्छौँ। जापानिज भाषा चाहिँ तीन तरिकाले लेखिन्छ। फर्स्टमा हिरागाना, अनि काताकाना, अनि खान्जी। हिरागाना चाहिँ 46 वटा हुन्छ, काताकाना पनि 46 वटा हुन्छ। खान्जी चाहिँ यति नै हुन्छ भनेर फिक्स हुँदैन, यो चाहिँ धेरै नै हुन्छ है, 10,000 मेबी अलिक धेरै नै हुन्छ, फिक्स यति नै भन्ने हुँदैन। खान्जी चाहिँ धेरै हुन्छ, तर हामीलाई आवश्यक जति छ त्यति पढ्ने हो, बिस्तारै बिस्तारै सिक्ने हो है। सुरुमा पढ्ने भनेको चाहिँ हामीले हिरागाना हो। हिरागाना र काताकाना दुइटै 46 वटा हुन्छ। हिरागाना चाहिँ नर्मली लेख्ने कुरा भयो होइन, काताकाना चाहिँ बाहिरबाट आएको वर्डहरू हुन्छ नि, इङ्ग्लिस वर्डहरू, हामी विदेशीको नामहरू, विदेशको नामहरू, बाहिरबाट आएको वर्डहरूलाई चाहिँ काताकानामा लेखिन्छ। पहिला चाहिँ हामीले हिरागाना पढिन्छ है। अनि खान्जी भनेको चाहिँ यस्तो चित्र जस्तो हुन्छ होइन, यसको छुट्टै मिनिङहरू हुन्छ, यिनीहरू हो है। यो चाहिँ हजुरहरूलाई अहिले परेन, बिस्तारै पछि आउँछ। सुरुमा हिरागाना पढ्छौँ। अब यो पढ्नु अगाडि चाहिँ त्यो अल्फाबेटलाई चाहिँ, अल्फाबेट चाहिँ के हुन्छ त, हाम्रो क ख ग घ भए जस्तै जापानमा चाहिँ के हुन्छ त भनेर सुरुमा मैले यहाँ नेपालीमा लेखिदिएको छु है। यसलाई याद गर्ने तरिका भनेको चाहिँ सुरुको यो सुरुको अगाडिको छ नि, आकाशाताना हामायारावा, आकाशाताना हामायारावा भनेर सुरुमा याद गरिन्छ है। अनि अल्फाबेटमा के के हुन्छ त, हाम्रो अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अह हुन्छ नि, उनीहरूको चाहिँ के हुन्छ त, आ इ उ ए ओ, पाँचवटा मात्रै हुन्छ है। अब त्यसैलाई जस्तो का, कामा के हुन्छ, कमा का कि कु के को, सामा स चाहिँ हुँदैन है, सा हुन्छ उनीहरूको, स उनीहरूले भन्दैन, स भन्नु पर्यो भने सा नै भन्छ है। सा सी सु से सो ता ची, ती चाहिँ उनीहरूले भन्दैन है, टीको ठाउँमा उनीहरूले ची भन्छ। अनि तु पनि भन्दैन, सु भन्छ है। ता ची चु ते तो ना नि नु ने नो हा हि अनि हु हुँदैन, फु भन्छ है। फु हे हो, मा मी मु मे मो, या यी हुँदैन, यु ये हुँदैन, यो हुन्छ। त्यस्तै रा री रु रे रो अनि वा भयो, वी वु वे हुँदैन, वो हुन्छ है। अनि लास्टमा चाहिँ न अथवा आधा न लाई लेखिन्छ। भनेपछि हामीले के सम्झिनु पर्यो त, यो ची छ नि, यो भयो, अनि फु भयो, अनि यो चु भयो, यिनीहरू चाहिँ जस्तो हामीले याद गर्दाखेरि आयो यो काकी कुकेको भनेर याद गरिन्छ होइन, यिनीहरू चाहिँ एक्सेप्सन हो है, यहाँ चाहिँ ख्याल गर्नुपर्छ भनेर बुझ्नु पर्यो। अनि यहाँनिर यो या इ यु या इ ई येहरू पनि छैन भनेर बुझ्नु पर्यो। फर्स्टमा चाहिँ यति याद गर्ने होइन, अनि यसलाई चाहिँ हिरागानामा कसरी लेख्ने भनेर लेख्न पर्यो है त। ल अब चाहिँ हामीले हिरागाना लेख्नलाई सुरु गर्छौँ। आ इ उ ए ओ छ है त। आ लेख्दा चाहिँ फर्स्टमा यसरी धर्को तान्ने सिधा, अनि माथिबाट यसरी क्रस गर्ने, अनि त्यसपछि यहाँनिर आउने गरेर यहाँबाट यसरी तल झरेर यस्तो गरेर घुमाउँदा मुनिपट्टि लैजाने है त। यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गरेर यस्तो गऱ्यो भने हाम्रो आ भयो है त। इ लेख्दाखेरि चाहिँ पहिला सिधा यस्तो गरेर यस्तो गर्ने, अनि यहाँ ठ्याक्कै यहाँनिरबाट आउने गरेर यहाँनिरबाट सुरु हुने गरेर यत्तिको यति गराउने है। धेरै टाढा पनि हुनु भएन, धेरै नजिक पनि हुनु भएन। ऊ लेख्दा चाहिँ माथि यस्तो ड्यास जस्तो गराउने, त्यसपछि यस्तो गरेर यस्तो गराउने। यो स्ट्रेट हुनु भएन, हल्का बोधो टाइपको हुनु पर्यो है त। अनि ए लेख्दाखेरि चाहिँ माथि एउटा ड्यास लेख्ने, त्यसपछि यस्तो जेड जस्तो लेखेर नछोडिकन यस्तो गर्नु पर्यो, यस्तो गरेर यस्तो गर्नु पर्यो है त। ओ लेख्दाखेरि चाहिँ यस्तो धर्को तान्ने अनि यस्तो गरेर यहाँबाट यसरी घुमाउने अनि यहाँनिर ड्यास लगाइदिने। यो ड्यास पनि धेरै टाढा पनि हुनु भएन, टाँसिनु पनि भएन है। अनि यो तलको यिनीहरू चाहिँ एउटै लाइनमा हुनु पर्यो, जस्तो यस्तो गरेर यस्तो हुनु भएन, यो माथि यहाँ ठ्याक्क हुनु पर्यो, यो एउटै लाइनमा हुनु पर्यो है त। आ इ उ ए ओ भयो। अब चाहिँ हामीले का कि कु के को लेख्छौँ। का कि कु के अनि को है त। का लेख्दा चाहिँ पहिला यस्तो गरेर सिधा गरेर कोदाले जस्तो गराउने, अनि यहाँबाट पछाडि लाने, अनि त्यसपछि यहाँनिर एउटा ड्यास गर्ने है त। कि लेख्दा चाहिँ दुईवटा यस्तो यस्तो धर्को तान्ने, त्यसपछि हल्का बाङ्गे ल्याएर तलबाट सानो ड्यास जस्तो बनाइदिने। कु लेख्दाखेरि चाहिँ ग्रेटर देन स्मलर देन वाला साइन हुन्छ नि, त्यही नै लेख्ने, केही गर्नु परेन अरू। के लेख्दाखेरि चाहिँ एउटा यस्तो गरेर सिधा धर्को तान्ने, तलबाट यसरी लाने, अनि यहाँ एउटा सानो धर्को तान्ने स्ट्रेट, अनि यहाँबाट ल्याएर यस्तो गऱ्यो भने के हुन्छ है त। कोमा चाहिँ माथिबाट यस्तो गर्ने एउटा, अनि तलबाट यसरी लगाइदिएपछि को भयो है त। अब सा सी सु से सो लेखौँ। सा सी सु से सो है त। सा लेख्दाखेरि चाहिँ यसरी सिधा धर्को तान्ने, हल्का छड्के, अनि यहाँबाट यसरी ल्याएर तलपट्टि ट्याच गराइदियो भने हाम्रो सा भयो। सी लेख्दा चाहिँ यस्तो गरेर माथि हल्का माथि लाने है। सु लेख्दा चाहिँ सानो धर्को तान्ने, अनि माथिबाट यस्तो ल्याएर एउटै धर्कोमा पेन नछोडिकन यस्तो गरायो भने हाम्रो सु भयो है। यस्तो गरेर यस्तो गरेर यो चाहिँ हल्का प्र्याक्टिस नभइन्जेल अलि राम्रो मिल्दैन, प्र्याक्टिस गर्दा गर्दै हुन्छ है। से चाहिँ यसरी धर्को तान्ने, यहाँबाट यता लाने, अनि यहाँनिर सानो धर्को तानिदिने। सोमा चाहिँ एकैचोटि पेन नछोडिकन लेख्नु पऱ्यो, यस्तो गरेर यस्तो गर्नु पऱ्यो है। पहिला जेड लेख्ने अनि त्यहीँबाट सानो सी गरायो भने हाम्रो सो भयो है त। अब हामी लेख्छौँ ता। ता लेख्दा चाहिँ हल्का यसरी छड्के धर्को तान्ने, यहाँबाट यहाँनिर यसरी काटिदिने है, अनि दुईवटा यस्तो यस्तो गरेपछि हाम्रो ता भयो। छि लेख्दाखेरि चाहिँ पहिला यसरी धर्को तान्ने अनि यस्तो गरेर यस्तो गर्ने भने हाम्रो छि भयो है। यस्तो गरेर यस्तो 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 गऱ्यो भने छि भयो। चु लेख्दाखेरि चाहिँ यस्तो गरेर एकैचोटिमा यस्तो गर्ने, अगाडिको अलि लामो हुन्छ, पछाडि अलि यहाँनिरसम्म है, यहीँसम्म आउँदैन। ते लेख्दा चाहिँ यस्तो गरेर यस्तो गऱ्यो भने हाम्रो ते भयो। तो लेख्दाखेरि चाहिँ माथिबाट यसरी धर्को तान्ने एउटा छड्के, अनि सी लेखिदिएपछि हाम्रो तो भयो। ना लेख्दा चाहिँ पहिला एउटा प्लस गर्ने, अनि आधा मको साइन लेख्ने, अनि यहाँनिर एउटा धर्को जस्तो तानिदियो भने हाम्रो ना भयो है। पहिला प्लस जस्तो, अनि आधा म, अनि ड्यास जस्तो। नि लेख्दा चाहिँ पहिला यसरी लैजाने, अनि माथिबाट दुईवटा यस्तो यस्तो धर्को तान्ने। नु लेख्दाखेरि चाहिँ यसरी माथिबाट धर्को ल्याएर यहाँनिरबाट यहाँ आउने गरेर यस्तो गरेर यस्तो गरेर पुच्छर गराएपछि नु भयो है। यो दुईवटा पनि एउटै लाइनमा हुनु पर्यो। सुरुमा लेख्दा कस्तो हुन्छ भने नर्मली यसरी लेख्नुहुन्छ होइन, यो तल जानु भएन, यही लाइनमा हुनु पर्यो है त। ने लेख्दाखेरि चाहिँ पहिला सिधा धर्को तान्ने, अनि बिचतिरबाट अलि माथिबाट, बिचबाट होइन, अनि यस्तो जेड जस्तो लेखेर एउटा यस्तो गरेर पुच्छर बनाइदियो भने हाम्रो ने भयो। नो भनेको चाहिँ उल्टो नाइन है, यस्तो गरेर उल्टो नाइन गरायो भने हाम्रो नो भयो।
अब हामीले हाई फुहे हो लेख्छौँ है त। हा लेख्दा चाहिँ पहिला यसरी धर्को तान्ने अनि यस्तो गरेर यस्तो गर्ने है। यो चाहिँ हाम्रो हा भयो। हि लेख्दा चाहिँ यस्तो गरेर यस्तो गरिदिने, यस्तो गर्ने, यस्तो गर्ने अनि यस्तो गरेर यस्तो गर्ने है। सिधा हुनु भएन, हल्का यस्तो टाइपको हिउ जस्तो होइन। फु लेख्दा चाहिँ यो अलिकति धेरै स्टेप्सले बनेको छ। पहिला यसरी अगाडि लैजानुहोस् है, अनि यस्तो यता पछाडि लैजानुहोस् अनि साइडमा साइडमा गर्नुभयो भने हाम्रो फु हुन्छ है। हे लेख्दा चाहिँ यस्तो गरेर यस्तो गर्ने, माथिको अलि छोटो हुन्छ, तलको अलि लामो हुन्छ, यस्तो गरेर यस्तो गर्ने। हो लेख्दाखेरि चाहिँ हा जस्तै लेख्ने पहिला है, यस्तो गरेर यस्तो गरेर यस्तो हा लेख्ने होइन। होमा चाहिँ दुईटा हुन्छ माथि पनि, यो धर्कोबाट माथि जानु भएन है, यो धर्को चाहिँ यो लाइनबाट माथि जानु भएन है त। त्यसपछि मा, मा लेख्दा चाहिँ पहिला यसरी दुईटा धर्को तान्नु पर्यो अनि यस्तो गरेर यो सिधा है त, फेरि यस्तो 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 होइन, यस्तो यस्तो गरेर सिधा लेख्नु पर्यो है मा लेख्दाखेरि चाहिँ। मी लेख्दा चाहिँ यस्तो गरेर यस्तो गर्ने पहिला, अनि यहाँनिरबाट सानो धर्को तानिदिने। मु लेख्दा चाहिँ पहिला यसरी धर्को तान्ने अनि यहाँबाट ल्याएर यसरी घुमाएर यहाँनिर एउटा ड्यास गराउने है त। मे लेख्दाखेरि चाहिँ पहिला छड्के माथिबाट यसरी धर्को ल्याउने अनि यहाँनिरबाट यहाँ आउने गरेर यस्तो गरेर यस्तो गरिदिएपछि हाम्रो मे भयो है। नुमा चाहिँ यहाँबाट पुच्छर थियो, मेमा चाहिँ पुच्छर हुँदैन, त्यही नै हो है डिफ्रेन्स चाहिँ। मो लेख्दाखेरि चाहिँ पहिला दुईटा धर्को तान्ने यसरी है, सिधा सिधा, अनि यहाँनिरबाट यसरी ल्याएर यस्तो गऱ्यो भने हाम्रो मो हुन्छ। अब चाहिँ हामीले या लेख्न सिक्छौँ है त। या लेख्दाखेरि चाहिँ पहिला यसरी माथि लैजाने, हल्का यसरी घुमाउने, यताबाट छड्के धर्को तानिदिने अनि यहाँनिरबाट यसरी माथि सानो ड्यास जस्तो गराइदिने है बिचतिर। यो लेख्दाखेरि चाहिँ पहिला यस्तो गरेर यता ल्याउनु, त्यसपछि यहाँनिरबाट बिचबाट काटिदिने हल्का छड्के गराएर है त। अनि यो लेख्दा चाहिँ पहिला सानो धर्को तान्ने यसरी सिधा, अनि माथिबाट यही धर्कोसम्म ल्याएर यस्तो गर्ने, यो पनि सिधा हुनु पर्यो है, यस्तो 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 होइन है, सिधा हुनु पर्यो। अब हामी जाउँ रामा। रा लेख्दा चाहिँ पहिला यस्तो ड्यास जस्तो गराउने अनि यस्तो गराएपछि हाम्रो रा भयो। री लेख्दाखेरि चाहिँ माथिबाट सानो धर्को ल्याएर यस्तो गराउने अनि यस्तो गऱ्यो भने हाम्रो री भयो है। रु लेख्दाखेरि चाहिँ यस्तो गरेर यस्तो गरिसकेपछि हाम्रो रु भयो। रे लेख्दा चाहिँ एउटा धर्को तान्ने यसरी अनि जेड जस्तो गराएर पुच्छर गराइदियो भने रे भयो है। ने लेख्दा यस्तो गरेर यस्तो गरिन्थ्यो, यसमा चाहिँ यो हुन्छ, यति फरक है। यो चाहिँ ने भयो, यो चाहिँ रे लेख्दाखेरि चाहिँ यस्तो हुन्छ है त। रो लेख्दाखेरि चाहिँ रु जस्तै हुन्छ, यस्तो गरेर यस्तो गर्यो भने रो भयो। यहाँ यस्तो यस्तो गोलो गराइदियो भने रु हुन्छ, सिधै केही पनि नलेखिकन लेख्यो भने चाहिँ हाम्रो रो हुन्छ है। वा लेख्दाखेरि चाहिँ पहिला यसरी धर्को तान्ने सिधा है, सिधा धर्को तानिसकेपछि यस्तो गरेर यस्तो गर्ने। रेमा चाहिँ यस्तो यस्तो गरेर पुच्छर हुन्थ्यो, वामा चाहिँ यस्तो गरेर अगाडिपट्टि ल्याउनु पर्यो है त, वा भयो। ओ लेख्दाखेरि चाहिँ यसरी धर्को तान्ने अनि पहिला यस्तो गराएर ची जस्तो गराउने, ची गराइसकेपछि यहाँनिरबाट सी जस्तो लेखिदिएपछि हाम्रो ओ भयो है त। त्यसपछि लास्टमा छ न। न लेख्दाखेरि चाहिँ एकैचोटिमा लेख्ने हो, यस्तो गरेर यस्तो गरेपछि हाम्रो न भयो है त। Thank you.